जयराम कलियुगमा के आयो धर्म, बाबा आमा रोइरहेछन् घर घरमा। कलियुगमा के आयो धर्म, बाबा आमा रोइरहेछन् घर घरमा। कलियुगमा के आयो धर्म, बाबा आमा रोइरहेछन् घर घरमा। कलियुगमा के आयो धर्म, बाबा आमा रोइरहेछन् घर घरमा। बाबा आमा रोइरहेछन् घर घरमा। भोको पेट मेला पात हिँड्छौ जीवनभरि, भोकै पेट मेला पात हुर्काउन छोरा छोरी। बुढेसकालमा तितो वचन आँसु गहभरि। कलियुगमा के आयो धर्म, बाबा आमा रोइरहेछन् घर घरमा। कलियुगमा के आयो धर्म, बाबा आमा रोइरहेछन् घर घरमा। कलियुगमा के आयो धर्म, बाबा आमा रोइरहेछन् घर घरमा। हे कलियुगमा के आयो धर्म, बाबा आमा रोइरहेछन् घर घरमा। कलियुगमा के आयो धर्म, बाबा आमा रोइरहेछन् घर घरमा। अरे बाबा आमा रोइरहेछन् घर घरमा। हरे हरे राम बोले श्री कृष्ण चन्द्र भगवान को। जय राम। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरे। जयराम राता गाला चिल्ला हुँदा डुल्यौ चारैतिर, है राता गाला चिल्ला हुँदा डुल्यौ चारैतिर। वयसकालमा गाला चाउरी बल्यो मान पिर, छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरे। छिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ ये हरे। जयराम जन्मेपछि मर्नै पर्ने तिम्रो हाम्रो चोला, है जन्मेपछि मर्नै पर्ने तिम्रो हाम्रो चोला। बाँचुन्जेल शिव भजे कैलाश बास होला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुला। आज भन्यो भोलि
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला।
राम बन्धु बसे चारैतिर पत्नी बसे शिर। है बन्धु बसे चारैतिर पत्नी बसे शिर। जिल्ने गति अन्तै लियो गङ्गाजीको तेरा हो। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि हरि भजन कहिले नहोला।
भोलि भन्यो जिन्दगी हो बित्यो नि, भजन कहिले आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुला।
आज भन्यो भोलि हरि
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुला।
आहा।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुला।
जय राम बोलिए श्री कृष्ण चन्द्र भगवान को। हरे आज राति सपनीमा तिम्रो हाम्रो भेट। है आज राति सपनीमा तिम्रो हाम्रो भेट। यदि तिमी नआएमा मर्छु म त के त। झल झल झल्किने मोडले नआइदेऊ न ये जोडा। झल झल झल्किने मोडले नआइदेऊ न ये जोडा। झल झल्किने मोडले नआइदेऊ न ये जोडा। झल झल झल्किने मोडले नआइदेऊ न ये जोडा। जय राम कृष्ण भए पानी ल्याउँथे वचन किन लाउँथे। है कृष्ण भए पानी ल्याउँथे वचन किन लाउँथे। वरिपरि भएदेखि बाँसुरी बजाउँथे। जल जल झल्किने मोडले नआइदेऊ न ये जोडा। जल जल झल्किने मोडले नआइदेऊ न ये जोडा। जय राम आज मलाई निन्द्रा छैन ये मेरो परानी। है आज मलाई निन्द्रा छैन ये मेरो परानी। सुत्छु उठ्छु फेरि रुन्छु रुँदै कहाँ जाने। झले झल झल्किने मोडले नआइदेऊ न ये जोडा। झल झल्किने मोडले नआइदेऊ न ये जोडा। ए झल झल झल्किने मोडले नआइदेऊ न ये जोडा। झल झल झल्किने मोडले नआइदेऊ न ये जोडा। हरे नआइदेऊ न ये जोडा। कहाँ गयो कता गयो ये कृष्ण पियारा। कहाँ गयो कता गयो ये कृष्ण पियारा। तिमीलाई सम्झिनु रुँदा सुत्यो नि यार। झल झल झल्किने मोडले नआइदेऊ न ये जोडा। झल झल्किने मोडले नआइदेऊ न ये जोडा। ए झल झल झल्किने मोडले नआइदेऊ न ये जोडा। झल झल झल्किने मोडले नआइदेऊ न ये जोडा। हरे नआइदेऊ न ये जोडा। भगवान प्रभु परमात्माले यही प्रकारबाट जीवन गतिमा मोक्ष पाउनको लागि जीवन र जगतको पहिचान गराउनेवाला साम्ब सदाशिवजीको महिमाले परिपूर्ण भएको शिव महापुराण अन्तर्गतमा कति कथाको विषयलाई बताइयो त भन्दा अहिले शौनकादि गरिएका सारा ऋषि प्रणालीहरूलाई सूत पौराणिकद्वारा ब्रह्म तत्त्व सम्बन्धीको ज्ञानको विषयलाई प्रकाश पार्दै हुनुहुन्थ्यो र बन्धन र मोक्षको विषयमा कसरी प्रकाश पार्ने, बन्धन भनेको के हो र मोक्ष गति भनेको के हो, यो संसार भनेको के हो अनि जाने भनेको स्वर्ग भन्ने ठाउँ कहाँ छ र कसरी जाने हो, स्वर्गमा जाने के हो, स्वर्गमा कस्ता व्यक्ति जाने अनि नर्कमा कस्ता व्यक्ति जाने, नर्क भनेको के हो भन्ने विषयमा अहिले सूत पौराणिकद्वारा साम्ब सदाशिवजीको महिमालाई बताउँदै जाँदाखेरिमा शौनकादि ऋषि प्रणालीहरूलाई बताउनु अहिले बताउनुहुन्छ के त नि भन्दाखेरिमा बन्धन भनेको के हो त? यो बन्धन भनेको के हो भन्दा पञ्च ज्ञानेन्द्रिय, पञ्च तन्मात्रा, पञ्च कर्मेन्द्रिय, यी भए 15वटा। अनि त्यस पछाडि गएर पञ्चविकार भए, यिनैबाट आउने। कस्तो छ त भन्दा आँखाले हेरे पछाडि आँखाले जहाँ हेऱ्यो ती हेर्दा हेर्दै आँखाले एउटा मनमा भाव लिएर आउँछ। आँखाले राम्रो चिज देख्यो त्यसैलाई हेरिरहँ जस्तो लाग्ने, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने, आँखाको मोह आँखाको रस त्यहीँ बस्न थाल्छ, त्यसलाई आँखाको विकार भन्छ। अनि त्यस पछाडि मुखले खाने कुरामा गुलियो खाम जस्तो लाग्ने, कसैलाई कसैलाई चटपट मात्रै खाम जस्तो लाग्ने, कसैलाई मांस भक्षण मात्रै गरौँ जस्तो लाग्ने, कसैलाई सेतो मुरली बजाइराखौँ जस्तो लाग्ने, कसैलाई जलबिरे खाइराखौँ जस्तो लाग्ने। जलबिरे भन्ने थाहा छै छैन यतातिर फेरि? जलबिरे भनेको कस्तो त नि भन्दा धेरै खाएपछि ढलबिरे, अनि अझै धेरै खायो भने सेतीतिर चलबिरे, त्यसलाई भन्छन् जलबिरे। त्यो जलबिरे खाइराखौँ जस्तो हुने, कहिले सेतो मुरली बजाई बजाइराखौँ जस्तो हुने। अनि कसैलाई के खान मन लाग्छ, मलाई त नसा बस्या छ क्या भन्छन्, त्यो हो मुखको विकार। जिब्राले विभिन्न कुराहरू खोजिराख्ने, जानी नजानी कहिलेकाहीँ चाहिँ नराम्रा चिजहरू खाइराखिएको हुन्छ। कहिले इष्टमित्र घर आयो भने ल चिया खानुहोस् भन्ने, कसैलाई फोन गर्यो बिहान पख फोन गर्यो के छ हजुर हालखबर, चिया खानुभयो भन्यो। चिया त इष्ट धान्ने जस्तो। आसाम गुवाहाटीमा पल्टन बजारमा नेपाली मन्दिरमा म कथा भन्नको लागि पुगेको थिएँ एकपटक। आसाम पल्टन बजार भन्ने छ त्यहाँ गुवाहाटी इन्डियामा। त्यहाँ जसको घरमा गए पनि त्यो के भन्छ त्यसलाई तामुल, पानको पाता सुपारी पोको पार्यो अनि जो आइदिए पनि दियो। अब त्यो थाहा नभएको मान्छेले त खान्छ बिचरा कुल्लुक। त्यो खाएपछि रननननननन बनाएर चिटचिट पसिना निकालेर संसारै घुम्यो, यो संसार घुम्यो जस्तो हुँदो रहेछ फेरि तामुल खाँदाखेरि। त्यो नखाने मान्छेले खायो भने अनि गला लाएर कुक्क कि कुक्क, कुक्क कि कुक्क, अनि चिनी खान पर्ने के के हो त्यस्तो आपत। त्यसले गर्दाखेरिमा कतिपय कुराहरू हामीहरूले थाहा नपाएर त्यो सधैँ खाने चलन जस्तो क्या। पहिला पहिला बाबुबाजेले पकड सल्काउने बेला नातिलाई ए बाबु आगोले त सल्काएर ल्याइदिए त भन्थे। त्यो विकार हो, नराम्रो चिज हो, तर नातिलाई त्यही कुरा सिकाइराखिएको हुन्थ्यो। अब चिया खानेले मैले त के खाइछु र, एउटा चिया खाने बानी त हो नि मेरो भन्नु होला। दुध र चियापत्तीको मिश्रण हुँदाखेरि त्यसबाट बन्ने एउटा ब्याक्टेरिया हुन्छ, जुन ब्याक्टेरियाले तपाईँलाई पिनास आदि र ग्यास्ट्रिक आदि गरिएका बिरामीहरू लाग्छ दुध र चियापत्तीको मिश्रणबाट। अब कालो चिया खान्छु क्या मैले त भन्नु होला कसैले फेरि। अब त्यो कालो चियामा के हुन्छ त भन्दाखेरि त्यो सेतो सङ्लो पानीमा चियापत्ती हालेपछि रातो बन्यो, कालो बन्यो। किन बनेको भन्दा त्यो चियापत्तीको पात चाहिँ भुटेर कालो बनाएको थियो, त्यो डढेको थियो। त्यो चियापत्ती पानीमा पर्दा निकोटिन हुन्छ। एक कप चियामा 1.3 निकोटिन हुन्छ, 1.2। अनि त्यो कालो चिया खाने गरेको मान्छेलाई के हुन्छ, चियाको बानी लगाएको मान्छेलाई भने आज चिया खान नपाएको टाउको दुखेर मेरो त भन्न थाल्छ। त्यो किन भनेको भन्दा नसा बस्यो, शरीरले निकोटिन खोज्न थाल्यो। त्यसले गर्दा चिया पनि खासै फाइदाजनक होइन। जाति बन्नेलाई दिइहाल्नु भयो के अरे भनेर खाने बानी हुन्छ कसैको। अनि कसैको चाहिँ घर जो गए पनि चिया तकार्ने, अहिले के छ र अरू तकार्ने हजुर भन्यो, ऊ चिया बनाउनुहोस् भन्यो। चिया पनि खासै राम्रो चिज चाहिँ होइन।
यही प्रकारबाट मुखका विकार भए अनि कानले श्रवण गर्नको लागि कसैलाई सङ्गीत सुनौ सुनौ जस्तो लाग्ने, कसैलाई पप गाना सुनौ सुनौ लाग्ने, कसैलाई लोकगीत सुनौ सुनौ जस्तो लाग्ने, कसैलाई गोरी गाना सुनौ सुनौ जस्तो लाग्ने, कसैलाई इङ्ग्लिस गाना सुनौ सुनौ जस्तो लाग्ने। यो कानको विकार हो। कान एकछिन नकराइकन बस्न नसक्ने, मुखले नखाइ नसक्ने, आँखाले नहेरिकन नहुने, मोबाइल हेर्ने हो कि फेसबुक हेर्ने हो कि सिरियल हेर्ने हो, त्यहाँ नसा बस्छ, त्यो आँखाको विकार हो। एकछिन नहेरे लाइन गयो भने मेरो बाबु ज्वरो टाइफाइड आउँछ। फेरि श्रीमानको अफिस जाने होस् कि त्यो सरकार छैन, ढिलो भयो होस्, भात बसालेको डढ्यो, कुत्ता आयो बल्ल थाहा भयो, तरकारी बसालेको डढ्यो, बच्चा बच्चे रोइराखेका छन्। अहिले त फेसबुकमा के के देखाउँछ, त्यो खुट्टामा बच्चालाई बाँधेर राखेको हुन्छ, आमाले मोबाइल हेरेर बसेकी हुन्छ, किन बाँधे भन्दा चलेको चले अरे भनेर। ल त्यस्तो छ। यसलाई आँखाको विकार भन्छ। आँखाको विकार, नाकको विकार, मुखको विकार, यी पञ्च विकारहरू सारा भए। अनि रस तन्मात्रा आदि सारा गरिएका कुराहरू बताउँदै जाँदा यसमा के हुन्छ त भन्दा बन्धन भनेको संसारी माया मोहको जालको बन्धन हो। यही बन्धनमा यहाँ मेरो हो, सारा चिज मेरो जस्तो लाग्छ। मेरा इष्टमित्र, मेरी श्रीमती, मेरो छोरो, मेरो श्रीमान, मेरो बाबा, मेरो आमा, मेरो सारा जीव जन्तु सम्पत्ति सबै मेरो हो। तर आखिरमा मरिसके पछाडि शरीर डढाएर लगिदियो, ढुङ्गाको चौघेरो रित्तै सेरो फेरो हो, केही पनि छैन। यही कारणले गर्दाखेरि म भगवानको भक्तिभाव गर्नु भगवानलाई नै चिन्तन गर्नु भन्नको खोजेको कुरा के हो त भने तपाईँको मनमा चाहिँ कुनै प्रति चिजमा पनि आकर्षित नहोस् अनि कुनै चिजमा आसक्त नबनोस्। आसक्त बनेपछि के हुन्छ? केही पाइन्जेल खुसी हुन्छ, नपाए बेला दुखी हुन्छ। चियामा आसक्त भएको मान्छे चिया खान पाइन्जेल खुसी, चिया नपाएपछि दुखी। मदिरामा जलबिरेमा आसक्त भयो, जलबिरे खाइन्जेल खुसी, जलबिरे नपाएपछि दुखी। जुवा तासमा आसक्त भएको व्यक्ति जुवा तास खेल्न पाइन्जेल आनन्द, जुवा तास खेल्न नपाउँदा चर्ती फाल, कहाँ जाने हो, कता जाने हो। कसैको बानी के हुन्छ? कुरा काट्ने बानी, कुराउटे बानी क्या। त्यो कुरा नलाई सुखै नहुने, कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ भएछ, पेट कोक्याएको छ, मुख पर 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 गर्न थाल्यो, कसलाई गएर कुरा लाउने। यसो कोही आइदिए नि हुन्थ्यो नि बोल्नलाई, कसैलाई भन्न पाए नि हुन्थ्यो नि। उसको सुन्ने समय होस् नहोस्, उसलाई राम्रो लागोस् नलागोस्, ऐ चाहिए सुन्न सुन्न, के सुन्ने हो, मलाई फुर्सद छैन, एकैछिन सक्छु क्या, सुन्न सुन्न ल। अनि के के नै राम्रो कुरो भन्ला त नि भन्यो, त्यो फलाना छोराले बिहा गरेछ नि त, कति ल्याएको बुहारी, आमै आधा कपडा लाएर हिँड्दो रहेछ भाइ, ल केही छैन कुरो फेरि त्यति हो। त्यसले गर्दा अर्काको कुरा काट्ने, अर्काको निन्दा गर्ने, अर्काको प्रशंसा गर्ने, यो विषयमा कुरा काट्ने बानी कसैको हुन्छ त्यो कुरा नकाट्नुहोस्। छोरालाई भेट्यो भने बुहारीका कुरा, बुहारीलाई भेट्यो भने छोराका कुरा लगाइदिने, श्रीमानलाई भेट्यो भने ए मेरो तेरो श्रीमती त खत्तमै रहेछ नि, बर्बादै रहेछ नि, त्यो श्रीमतीले त ओहो भनिदियो श्रीमतीका कुरा श्रीमानलाई। अनि श्रीमानलाई भेटेपछि श्रीमतीलाई भेट्यो, तेरो श्रीमान गतिलो हो र त्यो तैँले मेरै हो भन्ठानी छस्, कतिसँग हाँस्ने बोल्ने छ त्यसको भनिदिन्छ। अब भर्खर बिहा भएर आएकी केटी हो कि रहेछ क्या हो भन्ठान्यो, उसलाई पनि चिन्ता फेरि। अनि त्यस पछाडि ढिलो आयो भने किन ढिलो आइस्, अनि मोबाइलमा पासवर्ड लक रमिता, अनि श्रीमान श्रीमतीको सम्बन्धमा दरार बन्छ त्यो कुरा। श्रीमानले श्रीमतीलाई विश्वास गर्न छोड्छ, क्यार नि ल्याइहाल्यो बिहा गरेर ल्याउन त, तर गतिले परिन चाहिँ क्या हो, यसको अर्कै छ जस्तो छ भन्ठान्छ उसले। श्रीमतीको मनमा पनि त्यस्तै हुन्छ, बिहा गरेर आइहाल्यो श्रीमान त अन्धै छ कि जस्तो छ नि त, दिनभरि हराउँछ, बेलुका ढिलो आउँछ, बिहान उठ्यो हिँडिहाल्छ, कहिले 3-4 दिन आउँदैन, त्यतै गएको हो कि मनमा शङ्का। अनि सरछिमेक त्यस्तै फेरि कुरा लगाइदिने भएपछि घरबार बिग्रिन्छ। अनि घरबार बिग्रिन्छ बिचरा, बिहा भएको 2 महिनामा छोरी त माइत। त्यही नवलपरासीमा एउटा घटना घट्यो, भीमातमा बिहा गरेर दिएको, बडा राम्रोसँग यस्तो राम्रो विवाह, 10-12वटा बसमा जन्ती गए, पुरै कार गयो, सबै कुरा नदी, सबैजना जन्तीको दाइजो त्यस्तै, सबै कुरामा राम्रो तरिकाको घमासानको विवाह गरियो। बिहा भएको 2 महिनामा छोरी सम्बन्ध विच्छेद गरेर माइत पुगिन्छन्। बिहामा खर्च भएको छ 30-40 लाख रुपियाँ, बाउले ऋण गरेर कति ऋण खोजेर गरेको बिहा फेरि।
छोरी माइत गई, किन दिवस भएर त नि सम्बन्ध विच्छेद के भएर भयो अरे भन्दा भाँडा माझ्न अल्छी लागिन अरे, भाँडा नमाजी सिरियल हेरेर सुत्थिन अरे के अरे। अनि सासूले भाँडा माझ्न थालिछ। बुहारीले भाँडा नमाजिकन सिरियल हेरेर सुत्दिने, टिभी हेरेर बस्दिने, कोठा ढोका लाएर सासूले गएर भाँडा माझ्न थालिछन्। छोरालाई मन परेन त त्यो कुरा। अनि छोराले चाहिँ भन्न थालेछ, ए श्रीमती भाँडा माझेन, जुठा भाँडा राख्न हुन्न, ए ल्याङ ल्याङ गर्छ बुढो पनि भन्न थालेछ त फेरि। अनि एक दिन होइन दुई दिन होइन, हुँदा हुँदै त्यही विषयमा झगडा भएर सम्बन्ध विच्छेद भएछ। अरू केही विषय रहन्थ्यो फेरि, अरू सबै राम्रो। भने अहिले सानो साना कुरा पनि सहन नसक्ने श्रीमानहरू श्रीमतीहरू छन्, सहनशीलता छैन, छिट्टो निर्णय गर्छन्। अनि त्यो छिट्टो गरेको निर्णयले जीवनभर पछुताएर बस्छन्। त्यसले गर्दा अहिले यिनै विषयहरूमा विकारयुक्त तरिकाले आसक्त नहुनु, यही हो बन्धन भनेको। यो बन्धनले माया मोह जालले सारा संसार बेरेको हुँदा यो माया मोह जालमा नबेरिनु, जे हो त्यही जसको तसको आफ्नो काम र कर्तव्यको पहिचान गर्नु। संसारमा रहे जस्तो त गर्नु, तर संसारभित्र मनलाई संसारमा नभुलाउनु, अन्तर्हृदयबाट योगी बन्नु, बाहिर हेर्दाखेरिमा लोकाचारी संसारी बन्नु। बाहिर हेर्दा हाँस्ने बोल्ने हिँड्ने बोल्ने सबै कुरा ठिकै छ, सबैसँग जाति छ, तर अन्तर्हृदयबाट भगवानको मनमा जप गरिराख्नु, भगवानको स्मरण गर्नु, भगवानको योगी बन्नु। हृदयमा राम बाहिर काम यही हो संसार, धेरै भुल्न हुँदैन, भुल्न हुँदैन। मुखमा राम हातमा काम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। मुखमा राम हातमा काम भुल्न हुँदैन। ए भुल्न हुँदैन, हो भुल्न हुँदैन, मुखमा राम हातमा काम भुल्न हुँदैन। ए भुल्न हुँदैन, हो भुल्न हुँदैन, मुखमा राम हातमा काम भुल्न हुँदैन। जेरम भुले के हुन्छ, हो भुले के हुन्छ, चौरासीमा परिन्छ एक दिन मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ एक दिन मरिन्छ। भुले के हुन्छ, हो भुले के हुन्छ, चौरासीमा परिन्छ एक दिन मरिन्छ। ए भुले के हुन्छ, हो भुले के हुन्छ, चौरासीमा परिन्छ एक दिन मरिन्छ। भुले के हुन्छ, चौरासीमा परिन्छ एक दिन मरिन्छ। हरि चौरासीमा परिन्छ एक दिन मरिन्छ। बोले साम्ब सदाशिवजी भगवानको। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्याम हरे ओम हरे ओम हरे राम। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, यहाँहरूको माझमा श्री शिव महापुराण महात्म्य सहित शिवजीको महिमाको विषयमा भरिपूर्ण भएको शिव महापुराणको कथा वाचन भइराखेको छ र यहाँहरू सबैले अहिले घर घरबाट बिहानैदेखि आज राति उज्यालै नहुँदैदेखि यहाँ शङ्ख घन्टी बजिराखेका छन्। दुग्धधारा बेलपत्र सारा शिवजीको पूजाआजा चलिराखेको छ। यस क्षेत्रलाई पवित्र धामको रूपमा विकास गर्नको लागि यहाँ मन्दिर व्यवस्थापन समितिज्यू सबैजना लाग्नु भएको छ, खट्नु भएको छ। यहाँहरूकै सम्पत्ति, यहाँहरूकै वैभवता, यहाँहरूकै शान यो सिध्देश्वर शिवालय मन्दिरको विकासको लागि निर्माण कार्यहरू सबै द्रुत गतिमा अगाडि बढे तापनि केही कामहरू अधुरा रहिराखेका छन्। ती कामहरूलाई पुरा गर्नको लागि यहाँ आयोजकज्यूहरूले स्वइच्छाद्वारा दानलाई के छ भने चलन जबरजस्ती गएर माग्ने अथवा चाहिँ यति तपाईँले हाल्नै पर्छ भन्ने, यति दिनुहोस् भने मागेर लिएको दान रगत बराबर हुन्छ भन्छ शास्त्रले। दान मागेर लिने चिज होइन, मलाई यति देऊ भन्ने। आजभोलि पण्डितजीहरूले पनि त्यस्तो गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ, तर यतातिर त्यस्तो छैन होला। पूजा गर्न घरमा पण्डित बोलाउँदाखेरि मलाई यति दिए आउँछु नत्र आउँदैन भन्नुभयो भने उहाँलाई बोलाउँदै नबोलाउनु। मागेर कहिल्यै पनि दान लिने होइन, मागेर लिने चिज अलग छन्। मागेर लिने कन्यादान मागेर लिने चलन थियो पहिला। कन्यादानमा पनि के गरिन्थ्यो त भन्दा स्वयंवर, हाम्रो शास्त्र जस्तो अधिकार दिएको शास्त्र अहिले आएर 33% अधिकार भनेर त्यसै लैलैमा लाएर त्यसैका पछि दौडिएर फेरि महिलाहरू लौ हिन्दू धर्मले सर्वस्वै हर्यो, महिला अधिकार खत्तम बनायो भनेर। स्वयंवर भन्ने चिजको शब्दको अर्थ बुझ्नु भएको छ यहाँहरूले? स्वयंवर गर्ने भन्छन् अहिले, क्याको स्वयंवर त्यो? त्यो स्वयंवर होइन। स्वयंवर भनेको के थियो त पहिला भन्दाखेरिमा विवाह गर्न योग्य भइसके पछाडि छोरीलाई वर आफै रोज्न लगाइन्थ्यो। स्वयं भनेको आफै, वर भनेको श्रीमान। आफैले श्रीमान रोज्ने। कसरी रोज्ने? राजा महाराजाका छोरीहरूको विवाह गर्ने बेलामा चाहिँ कुनै एउटा शर्त राखिन्थ्यो। केही माछो झुन्ड्याएर त्यो माछोलाई बाणले टोल्ने हो कि अथवा धनुष उठाउने हो कि दौडिने हो कि तरवार युद्धकला केही देखाउने हो कि, राजा महाराजाका विवाहमा त्यस्तो थियो। गाउँघरतिर पनि के थियो त चलन भन्दाखेरिमा कन्यालाई राम्रोसँग विवरण बताइन्थ्यो, यस्तो केटा, यस्तो विवाह गरे, यति पढेको, यति योग्यता भएको, यस्तो काम गरेको, यस्तो खालको आचरण भएको केटा छ भनेर उसलाई सबै कुरा बताइदिइसके पछाडि केटीले आफ्नो इच्छा प्रकट जस्तो गर्छिन् त्यही अनुसार निर्णय गरिन्थ्यो। स्वयंवर भनेको त्यो हो। बाबुआमाले जबरजस्ती बिहा गराइदिने अथवा चाहिँ छरछिमेकीहरू कारबारीहरू बनेर औँठी माग्ने, 5,000 माग्ने, 20,000, 21,000 माग्ने, अहिले त चलन त्यस्तो आएछ। कारबारीको पनि बार्गेटिङ गर्नुपर्छ कारबारीलाई, एउटा श्रीमान खोजिदिए बापत, श्रीमती खोजिदिए बापत बिहा गराउने कारबारीले बार्गेटिङ लिन थाले अरे। पहिला पहिला बाख्रा टाउको खान्थे भन्ने चलन थियो, मांसहरू त्यो टाउको खोज्ने चलन। भने यो के हो त भन्दा शास्त्रले चाहिँ स्वयंवरको व्यवस्था गरेको थियो। शास्त्रले नारी शक्तिलाई यति अगाडि बढायो। भगवानका नाम लिने बेला नि पहिला देवीको नाम लिन्छ, पहिला लक्ष्मी नारायण पहिला नारीकै नाम लियो, गौरी शङ्कर पहिला नारीकै नाम, राधा कृष्ण पहिला नारीकै नाम, सीताराम पहिला नारीकै नाम। धनको सारा सबै जिम्मा लगायो नारीलाई लक्ष्मी, विद्याको जिम्मा लगायो सरस्वती, शक्तिको जिम्मा लगायो महाकाली। तिनीहरूका अधीनमा चलेको को त भन्दा ब्रह्मा विष्णु महेश्वर। यसरी चलेको थियो पहिला शास्त्र, वैदिक काल, वैदिक सभ्यता। वैदिक सभ्यताको बराबर, सनातनको सभ्यताको बराबर त्यति बेलाको जस्तो सभ्यता, त्यति बेलाको जस्तो विज्ञान अहिले छँदै छैन, केही पनि छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यसरी सामान्य दुई चार दिन स्कुल गएर दुई चारवटा यसो बोर्डिङमा पढेर अलिअलि दुई चारवटा अङ्ग्रेजी भाषा बोलेर वेदलाई पुराणलाई विकास विरोधी हो अथवा चाहिँ समाज विरोधी हो अथवा चाहिँ महिलाको अधिकार हनन गर्छ अथवा बोक्सीका आरोप लाग्छन् अथवा छाउ प्रथाको कुरा होस् अथवा छुवाछुतका कुरा होस्, यो शास्त्रले भनेका कुरा होइन। शास्त्रलाई झुटा आरोप लगाइएको। त्यसले गर्दाखेरि छाउ प्रथा बस्नुपर्छ भनेर शास्त्रले भनेको छैन। त्यस पछाडि गएर छुवाछुतका कुरा छैनन्, बलि प्रथाको कुरा छैन, यी नभएका कुराहरू लिएर आएर त्यसरी राखिएको हुँदा वैदिक सनातन धर्म र हाम्रो पुराण, हाम्रो वेद विज्ञान अत्यन्त वैज्ञानिक छ भन्ने विषयलाई सारा विषयमा बताउन लागि हो। अब रह्यो कुरा बन्धन र मोक्षको कुरा। बन्धनको विषयमा मैले बताएँ यहाँलाई आसक्ति विकारको विषयमा। अब मोक्ष भनेको के हो त?
भन्दाखेरि यहाँहरू सबैलाई धेरै ठाउँमा कथा श्रवण गर्नुभएको छ, धेरै ठाउँमा कथाहरू भन्नुभएको छ, सुन्नुभएको छ। ती कथाहरू सुन्दै जाँदाखेरिमा चाहिँ कथाले के के सिकायो, के के भन्यो, त्यो विषयमा कतिको मनन गर्नुभयो। मोक्ष भन्ने विषयमा कतिले आत्माको मोक्ष हो भन्छन्, कतिले मनको मुक्ति हो भन्छन्, कतिले शरीरको मुक्ति हो भन्छन्, त कतिले संसारको मुक्ति हो भन्छन्। मुक्ति हुने के को हो भन्ने विषयमै कतिलाई थाहा छैन। मुक्ति हुनलाई कतिले आत्माको मुक्ति हो क्या, आत्माले मागेर खाएको भन्छ। कहिले नि आत्माले माग्दैन क्या, माग्ने मनले हो, आशा गर्ने मन हो। यो मनले राम्रो लाग्यो, राम्रै देख्यो, अनि यो मनले खान मन लाग्यो खायो, मनले गाउन मन लाग्यो गायो, मनले हेर्न मन लाग्यो हेऱ्यो। यो मनले जे भन्छ त्यही गरे हो। आत्मा त केही पनि गर्दैन, आत्मा निश्चल छ, आत्मा आफै मुक्त छ। त्यही भएर गीताले के भनेको छ, मन एव बन्धन कारणम मन एव मोक्ष कारणम। मन नै बन्धनको कारण हो, मन नै मोक्षको कारण हो। त्यसले गर्दाखेरि म मुक्ति पाउने भनेको मनले हो। मनले मुक्ति पाउने, मोक्ष पाउने। अनि गएर त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दा स्वर्ग जाने भनेर यहाँ धेरैले स्वर्ग जाने भन्नुहुन्छ, कतिले स्वर्ग जाने बाटो नढुङ्गो छ नमाटो भन्नुहुन्छ। स्वर्ग भनेको कस्तो हो त भन्दा पोखराको बिन्दवासिनी फिल्म हल जस्तो। स्वर्ग भनेको गौनगौडाको पूर्णिमा हल जस्तो। स्वर्ग भनेको एक प्रकारको फिल्म हल जस्तो हो। स्वर्ग भनेको 5 स्टार होटेल जस्तो हो। कस्तो त नि भन्दा फिल्म हलमा भित्र छिर्ने बेलामा 2.5 घन्टाको टिकट काट्नुभयो, सायद आज 9 गते सेन्टी भाइरस फिल्म चल्या होला। प्रशंसा गर्दैन, 7 दिन त्यही कथा भनेर आइयो, रङ्गशाला कथा भन्दाखेरि भने त्यो प्रचार गर्दिन, राम्रै हो। सेन्टी भाइरस फिल्म हेर्नको लागि 2.5 घन्टाको टिकट काट्नुहुन्छ तपाईँले। अनि 2.5 घन्टाको टिकट काटेर फिल्म हेरिसके पछाडि तपाईँलाई त्यहाँबाट निकालिहाल्छ, बाहिर गयो बाहिर गयो भन्छ। अब अर्को आउने पालो, अर्को टिकट काटेको छ भन्छ। स्वर्ग भनेको नि त्यस्तै हो। तपाईँले गरेको पुण्य जतिन्जेलसम्म छ त्यतिन्जेलसम्म स्वर्गको वास, पुण्य सकिए पछाडि मर्त्यलोकको सवारी। छिने पुण्य मर्त्यलोक विसन्ति भन्छ। पुण्य सकिए पछाडि फेरि मर्त्यलोक। मर्त्यलोक भनेको के त भन्दा मृत्यु हुने लोकलाई मर्त्यलोक भन्छ। यहाँ जन्मिने र मर्ने काम हुन्छ। यहाँ जन्मिन्छ फेरि मर्छ, जन्मिन्छ फेरि मर्छ, यो जीवन चक्र हो। यही जन्मिने र मर्नेलाई संसारको बन्धन भन्छ। अनि यो जन्मिने र मर्नुबाट मुक्ति पाउनेलाई बल्ल मुक्ति भन्छ। स्वर्गले मुक्ति दिँदैन कहिल्यै पनि। स्वर्गमा सुख छ, स्वर्गमा विलासिता छ, स्वर्गमा आनन्द छ। स्वर्गमा के छ त नि भन्दाखेरि यहाँ चल्छ नि कहिलेकाहीँ कुराहरू, स्वर्गकी अप्सरा अस्ति भन्ने। पुरुषहरूलाई, राजाहरूलाई यहाँ गएका आनन्द दिलाउनको लागि अप्सराको नृत्य, गन्धर्वको गायन, अनि अप्सराहरू नाच्ने, गन्धर्वहरूले गीत गाउने, बाजा आदिहरू सारा सबै बजाउने, अनि सुख शैल बगैँचाहरू फुलबारीहरू सबै कुराहरू भएको, खाना मिठो परिकार पाइने, भोक पनि खासै नलाग्ने, कल्पवृक्ष जे सोच्यो त्यही पाइने, त्यस्तो ठाउँ हो स्वर्ग। तर स्वर्गमा सधैँ बस्न पाइँदैन। मुक्ति पाउने भनेको जन्म र मृत्यु कहिल्यै पनि नहुने, जन्म नै नपर्ने, मर्नै नपर्ने, त्यसलाई भन्छ मोक्ष। त्यो मोक्ष गति पाउने भनेको निष्काम भक्तिले हो, सकाम भक्तिले कामना पुरा हुने हो। यही कारणले गर्दाखेरिमा मोक्ष गति पाउनको लागि निष्काम भक्ति गर्नु है त भन्ने विषयमा अहिले भगवान प्रभु परमात्माको महिमालाई बताउन लाग्नुभयो। जय गुरु साम्ब सदाशिवजी भगवानको। र हाम्रो माझमा अहिले दाता महानुभावहरूको नामावली आएको छ। यहाँहरू सबैलाई दाता नामावलीको म वाचन गर्दछु। ऋषिराम जमरकटेल सिसुवाबाट रु 1100 रुपियाँ, श्री गुरुङज्यूबाट 2005 रुपियाँ, सीता रेग्मी सिसुवाबाट रु 1111 रुपियाँ, ऋषिराम ऋषि ढकाल मादी गाउँपालिकाबाट 1100 रुपियाँ, चन्द्रकान्त र तोरण कुमारी पौडेलज्यूबाट 5111 रुपियाँ, जो यहाँ कर्ताको रूपमा विराजित हुनुहुन्छ। खेमराज पराजुली सिसुवाबाट 505 रुपियाँ, महामाया शर्माज्यूबाट रु 505 रुपियाँ, पदमलाल ताम्राकारबाट 500 रुपियाँ, पुष्पा भुजेल सिसुवा ढोडामुखबाट रु 510 रुपियाँ, आशिष सुवेदीज्यूबाट 1005 रुपियाँ, वेदनाथ कणेलज्यूबाट माझठानाबाट 505 रुपियाँ, कल्याण गिरी सिसुवाबाट 505 रुपियाँ, देवेन्द्र तिवारीबाट 505 रुपियाँ, त्यस्तै निरलाल तमल्या सिसुवा पार्वती टोलबाट रु 1050 रुपियाँ, समल रेग्मी सिसुवा ठाटडाँडाबाट 505 रुपियाँ, चन्द्र सिलवाल डुडामुखबाट 600 रुपियाँ, शारदा नेउपाने यही डुडामुखबाट 505 रुपियाँ, रामचन्द्र पुवाली शारदा नेउपाने भनेको अन्नपूर्ण चोक होला, यहाँ डुडामुख लेख्नु भएको रहेछ। शारदा नेउपाने हो कि होइन? फेरि मेरो माइजूको नाम पनि शारदा नेउपाने, त्यही भएर भने हो। हो अरे ल, कुरो रहेछ नि त। शारदा नेउपाने मेरो माइजू हुनुहुन्छ अन्नपूर्ण चोकबाट 505 रुपियाँ। त्यस्तै रामचन्द्र पुवाली माझ टोलबाट 1505 रुपियाँ, नरबहादुर गुरुङज्यूबाट 1505 रुपियाँ, संसारी गुरुङ ठाटाडाबाट 500 रुपियाँ, शिवगिरी शान्ति चोकबाट 555 रुपियाँ, दिल बहादुर विक चोखी माटीबाट 505 रुपियाँ, दिलीराम कडेल टोडामुखबाट 400 रुपियाँ, मन्दरा भुर्तेल सिसुवा बजारबाट 555 रुपियाँ, निर्मला जमरकटेल सिसुवाबाट 505 रुपियाँ, साखीराम भट्टराईबाट 1005 रुपियाँ, श्रीधर भट्टराईज्यूबाट 505 रुपियाँ। त्यस्तै पोम्दीकोट सुनचरी पसल सिसुवा सुनचाँदी पसल, पोम्दीकोट सुनचाँदी पसल सिसुवाबाट रु 5105 रुपियाँ, नारायण अधिकारी हाई स्कुलबाट रु 505 रुपियाँ। त्यस्तै हरिनाथ कणेलज्यूबाट 505 रुपियाँ, शिवराज नेउपाने सिसुवाबाट 1005 रुपियाँ। त्यस्तै यहाँहरू सबै दाता महानुभावहरूलाई हार्दिक आभार छ। परिवारमा सुख शान्ति समृद्धि र विविधताको कामना, सबैजनाले दान दिने भावनाको विकास र लक्ष्मीले सधैँ रक्षा गरून्। बरु यो 500 रुपियाँ दिनेले 1100 बनाएर शिवयन्त्र लैजानुहोस् घरमा। 500 रुपियाँ दिनेले 600 रुपियाँ थपेर अथवा आज रसिद कटाएर भोलिसम्म आएर 1100 बनाउनुहोस्। शिवयन्त्र चाहिँ प्रत्येक घरमा पुर्याउनुहोस्। शिवयन्त्रले यहाँहरूलाई धेरै ठुलो प्रभाव पर्छ। त्यसले गर्दाखेरि यो शिवयन्त्रलाई लिएर जाने काम गर्नुहोला भन्दै आउनुहोस्, कथामा प्रवेश गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। यहाँहरूले एउटा कुरा के विचार गर्नुहोस् भने अध्यात्मको शक्ति, पौराणिक शक्ति, वेदको शक्ति नदेखिने शक्ति होइन क्या, देखिने शक्ति छ, प्रत्यक्षको कुरा छ। ज्योतिषले गणितले यो दिन ग्रहण लाग्छ भन्यो, त्यही दिन ग्रहण लागेको हुन्छ। अनि यो शिवरात्रिको दिनमा जसरी पनि बर्सात हुनै पर्छ, यो शास्त्रले बर्सात हुने भनेर नियम राखेको छ। शिवरात्रिको दिन पानी पर्नै पर्ने नियम छ, तर कुनै पनि शिवरात्रि छैन पानीको थोपो एउटै थोपो भए पनि पानी आएरै छोड्छ। तर शिवरात्रिमा पानी आउनु यो अध्यात्मको शक्ति हो। यज्ञात भवति प्रजन्यात भन्छ, यज्ञ गर्यो भने पानी वर्षन्छ। अर्को कुरा यज्ञ भनेको के त भन्दा हवन आदि कर्महरू गर्नुहोस्। हवन आदि कर्महरू गर्दाखेरिमा त्यो हवन गरेको धुवाँ आकाशमा पुगिसके पछाडि त्यसले बादललाई मथ्ने काम र बादललाई पानी पार्न सक्ने शक्ति दिन्छ र पानी पर्न थाल्छ। गाईको एक चम्चा घिउ आगोमा हाल्दाखेरिमा 1000 किलो अक्सिजन उत्पादन हुन्छ, अहिले विज्ञानले प्रमाणित गरेको छ। एक चम्चा गाईको घिउ आगोमा हाल्दा त्योबाट धुवाँ आउँछ, जुन त्यो धुवाँले अक्सिजन निकालिराखेको हुन्छ गाईको घिउले। यहाँ नबुझ्नेलाई के छ, ढुङ्गा गाईको दुध चढाएर के पाउँछ? खाने अन्नलाई आगा हवन गरेर के आउँछ? आगा पोलेर भोकमरी लागेको छ, खानेकुरो लर आगा पोल्ने भन्ने खालका भनाइहरू छन्। यिनीहरूलाई के भनिन्छ भन्दा अल्पज्ञ, अल्पज्ञानी। यिनीहरूले राम्रोसँग नबुझेर वायुमण्डलमा 49 किसिमको वायु हुन्छ। वायुलाई शुद्धिकरण गर्नको लागि वायुमा अनि त्यस पछाडि बर्सात नहुने हो भने, पानी नपर्ने हो भने यो संसारमा के चिज जीवित रहन्छ? कुनै चिज पनि जीवित रहँदैन। पानीकै आधारमा सारा सबै चिज रहेको छ। भोलि पानीका मुहान सबै सुकेर जाउन् अनि त्यस पछाडि कहीँबाट पानी नपाइयोस् त हाहाकार मचिँदैन। त्यो पानी परोस्, पानीका मुहान नसुकुन् भनेर गरिएका यज्ञहरू हुन्। कसरी भन्ने विषयमा अहिले अमेरिकाको नासाले प्रमाणित गरेको छ यो विषयलाई। यज्ञ गर्दा पानी पर्दो रहेछ भन्ने कुरा थाहा पाएको छ। यहाँ हवन गरेका जौ, तिल अनि समिधा पनि जुन पाए त्यही समिधाले हवन गर्ने होइन। समिधा के के हुनु पर्यो?
सम्मी, पिपल, बर, पलास, खैर आदि आँप, चाप यसरी समिधाको पनि फिक्स गरेको छ। पुत्र प्राप्ति गर्नको लागि गर्ने हवनमा अलगै समिधा हुन्छ, ग्रह शान्ति गर्नको लागि समिधा अलगै हुन्छ, रुद्री गर्नको लागि समिधा अलगै हुन्छ, पानी पार्नको लागि समिधा अलगै हुन्छ। त्यसले गर्दा यी समिधा पनि अलगै हुन्छन्। जौ, तिल, गाईको घिउ अनि गएर हवन गर्नको लागि फलफुलहरू, हवन गर्नको लागि नरिवल, हवन गर्नको लागि पाती, सबभन्दा राम्रो पाती पनि गाईको घिउमा पाती मोलेर त्यो पाती सहितै हवन गर्नु भनेको छ। त्योबाट निक्लेको धुवाले हामीलाई असर गर्दैन, त्यसले फाइदा गर्छ। त्यसले गर्दाखेरिमा यसभित्रको ठुलो विज्ञान छ, यो विज्ञानलाई बुझ्नु अनि त्यस पछाडि यसको कर्ममा लाग्नु। अर्काले भन्यो भन्दैमा लै लैमा लाएर दौडिने होइन। हिन्दू धर्म आएर बौसी लाउँदैन, हिन्दू धर्ममा जाने अनि बौसी लाउँछ, ल मलाई बौसीले टोकेर बर्बादै बनाई निलो हो, यहाँ टोकेर खत्तमै भएको छ, ढाड दुखेर हिँड्ने भएको छैन। हिजो बेलुका त बौसी बिरालो बनेर आएर दुधै खान गइदिन्छ नि। ल अब बिरालो बनेर दुध खान जानेले गएर चाहिँ बिरालो बनेर ब्याङ्कको पैसा लुट्यो हुन्छ नि एटिएममा गएर, त्यस्तो हुँदैन। यो चाहिँ बाहिर त्यसै निक्लिएको रूढिवादी परम्परा हो। मान्छेलाई बिरालो बन्न सक्ने शक्ति यदि प्रदान भएको छ भने उसले चोर्नै छ भने के को दुध चोर्न जाने, ब्याङ्कै लुट्न जान्छ नि ऊ। चाहिने कुरो पो बोलेर हुन्छ। त्यसले गर्दा अनि बोक्सी कस्तालाई भन्नुहुन्छ तपाईँहरूले? बोक्सी भन्दाखेरिमा चाहिँ श्रीमान मरेको, श्रीमान नभएको विधवालाई, कपाल बिग्रिएको, जिङ्ग्रिङ्ग बनाएको, अब श्रीमान बितेको छ, पिर परेको छ, चिन्ता छ, के को राम्री हुन पर्यो, अनि झोक्रारो बस्या छ, अनुहार पनि अँधेरो छ, हेर बौसीले मन्त्र जप्नुलाई अँधेरो अँधेरो भई ल के लाउँछ। श्रीमान बितेको छ, कपाल बिग्रेको छ, सिँगार पटार केही पनि छैन, अनि चिन्ताले व्याकुल भएर त्यसै पिर मानेर बसेको छ, त्यस्तालाई बौसीको आरोप लगाइदियो। बुढी आइमाईहरूलाई, बुढी आमा हजुरआमाहरूलाई, बुढी आमाहरूलाई बौसी भनेर भन्नु। क्याम्पस पढ्न हिँडे कि भर्खर कि 16 वर्षकी तरुणीलाई किन बौसी नभनेको? बौसी भन्नेमा तिनलाई भने हुन्थ्यो नि, भन्दैनन् फेरि तिनलाई। मर्न आएकी बिचरा बुढी, घर आएको कोही छैन, तिनलाई चाहिँ लौ छमडा खेलाइ बिरालो, कालो बिरालो त्यसै घर जान्छ नि त, ल के लाउँछ अब। अरूका घर त पिटेको पिटे गर्छन्, के को जाने त अनि, जहाँ माया मान्छ उहीँ जाने हो। उसको पनि कोही छैन, तिनी बिराला पशु पन्छी तिनी दिया वस्तुलाई माया मान्ने हो उनले। त्यसले गर्दाखेरिमा त्यस्तो हिन्दू धर्ममा गए बौसी लाउँछ भन्ने कुरा नगर्नु होला, यो होइन। बोक्सी भनेको केलाई भने हो त? डुलुवा भन्ने चिज के हो त? अब यसमा चिज छ फेरि। मान्छे बोक्सी हुँदैन, तर हुन्छ के त भन्दा 49 प्रकारको वायु हुन्छ। त्यो वायुमा हावामा डुलेको एउटा जस्तो चाहिँ तपाईँको चाहिँ नदेखिने सत्तालाई मान्छ कि मान्दैन? यहाँबाट फोन हान्यो अमेरिका मान्छे बोल्छ, यहाँबाट अमेरिकासम्म तार जोडेको त छैन, यो मोबाइलबाट अमेरिकाको मोबाइलमा तार जोडेर लगेको त छैन। केले लग्यो त त्यहाँ भन्दा रे, रे भनेको के? प्रकाश। त्यो प्रकाशले यहाँदेखि उहाँसम्म द्रुत गतिमा यहाँ नम्बर डायल गर्यो, यहाँ फोन हान्यो, ट्याक्कै पुगिहाल्छ। अनि त्यहाँ बोलेको कुरो यहाँसम्म ल्याइदिन्छ। केबाट आयो त्यो? त्यहाँ बोलेको कुरो यहाँसम्म भन्दा वायुबाट आएको होइन, हावाबाट आयो, ध्वनि भएर आयो, आवाज भएर आयो। उहाँको यहाँसम्म ल्याउने काम जसरी वायुले गर्छ त्यसरी नै मान्छेको शरीरमा वायुको प्रवेश हुन्छ। अनि त्यो यहाँ हुन्छन् नि, कोही दक्षिणकाली चढेका, कोही शिव चढेका, कोही कृष्ण चढेका, कोही राम चढेका, कोही के चढेका, कोही के चढेका भनिन्छ। यो विषय पनि के हो त भन्दाखेरिमा त्यही वायु आएर शरीरमा प्रवेश गरे पछाडि किन प्रवेश गर्थ्यो वायु शरीरमा? बाईको थान लाउने, कहाँ लाउने बाईको थान? दुधाउने पुटाको मुनि। त्यो बाई भनेको वायुमण्डलमा पीडित भएर बसेको आत्मालाई बाई भन्छन्। त्यो किन आउँछ मान्छेको शरीरमा भन्दाखेरिमा आश लाएर के, त्यसले केही खान दिन्छ कि।
त्यसले केही यज्ञ गरिदिन्छ कि मेरो नाममा, त्यसले केही पूजाआजा गरिदिन्छ कि भनेर त्यो गएर शरीरभित्र प्रवेश गर्छ। जसरी हाम्रो शरीर त अहिले हावाले ढानेर लिएर हिँडेको त छ नि, यो हावा फुस्किए पछाडि स्वाद त ढलिहाल्छ पछाडि शरीर। यो हाई गर्ने बेला बाहिर निक्लेको हावाभित्र जाँदै गएन भन्दै त सकियो। त्यस पछाडि संसार सबै अँध्यारो, आँखाले देखिँदैन, केही पनि हुँदैन। त्यो वायु शरीरमा प्रवेश गरे पछाडि अनि त्यसलाई के हुन्छ भन्दाखेरिमा कम्पन हुन्छ नि, कम्पन। कम्पन किन हुन्छ? शरीरमा कम्पको सुरुवात कसरी हुन्छ भन्दाखेरि यहाँ तपाईँको प्रत्येक अङ्ग प्रत्यङ्गमा नसाको कनेक्टिङ छ, वायरिङ कनेक्सन भने जस्तो क्या, यो सबै ठाउँमा नसाहरू छन्। अनि त्यो नसाहरूमा सबै ठाउँमा अक्सिजन पर्याप्त मात्रामा पुग्नुपर्छ र अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो रक्तकोशिका रगत राम्रोसँग सञ्चालन हुनुपर्छ। जब दूषित वायु शरीरभित्र प्रवेश गर्छ त अक्सिजनको अभाव हुन्छ उसलाई। राम्रोसँग अक्सिजन नपुगे पछाडि शरीरमा अक्सिजनको प्रवेश नभएपछि शरीर काम्न थाल्छ। कुन अङ्गमा पुगेन त्यही अङ्ग काम्न थाल्छ, भुर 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 गर्न थाल्छ। लौ देउता चढे देउता चढे भन्न थाल्छन्। अनि कहाँको देउता चढ्ने? वायु चढेको, वायु चढेको। 52वटा वीर 64वटा जोगिनी हुन्छन्। जोगिनी किन नाम राखेको? तीबाट जोगिनी नत्र असर गर्छ भनेर। तिनै 52 वीर 64 जोगिनी शरीरमा प्रवेश गरे पछाडि अनि त्यहाँबाट चाहिँ शरीर उफ्रिने र बजारिने, त्यहाँ ठिनेर कराउने, अनि त्यहाँबाट देउता चढ्यो, काली चढ्यो, के के चढ्यो, त्यो वायु हो। यस्तो विषयलाई चाहिँ अहिले बताउँदै जाँदाखेरि बोक्सी भनेर कसैलाई आरोप नलगाउनुहोस्। बाई चढेको छ ठिक छ, उसका पितृहरूलाई काँचो बाई हो कि मरिया बाई हो कि के के बाई भन्ने हुन्छन्, त्यो बाईलाई थान्को लगाउने काम पूजाआजा गरेर यज्ञ आदिहरू गरिदिनुहोस्। अनि त्यस पछाडि डुलुवा लगाएको रहेछ भन्छन्। डुलुवा भनेको के त भन्दा यो बाहिर हावामा हिँडिराखेको हुन्छ, त्यसको पनि समय पर्या हुन्छ। बिहान 5 बजेको समय हो कि 12 बजेको समय हो कि बेलुका साँझ परेर ठ्याक्क बत्ती बाल्ने बेला हो कि, त्यो बेलामा चाहिँ के हुन्छ त भन्दा साम्ब सदाशिवजी भगवान्ले भूत प्रेत मसान डाकिनी साकिनी लिएर घर घरै हिँड्नुभएको हुन्छ। कसका घरमा साँझ बत्ती बालियो, कसका घरमा बालिएन, कसले के गर्यो, कसले के काम गरेको छ, कसका घरमा भजन कीर्तन छ, कसका घरमा छैन, कसका घरमा रोइ कराई झगडा छ, साँझ रुन हुन्न भन्छ नि त्यो, साँझ पढ्न हुन्न, साँझ काम गर्न हुन्न, जाँतो पिटिरहेको छन्, ए एकछिन जाँतो रोक, साँझ काम गर्न हुन्न भन्ने चलन छ। किन भनेको भन्दा साँझमा त्यो नराम्रो खालको वायु दौडिराखेको हुन्छ। त्यो वायुले कोही बिहान उठेर पहिला पहिला जङ्गल दिशा पिसाब गर्न जाने चलन थियो, बिहान 5 बजे गएको बाणले हानेर मऱ्यो अरे भन्ने। त्यो बाणले हान्यो भनेको के हो त भन्दा त्यही दूषित वायु प्रवेश गर्यो शरीरमा, अक्सिजनको अभाव भयो अनि शरीर काम्न थाल्यो, अनि मुटुले काम गर्न छोड्यो, फोक्लोकै भयो। त्यो वायु हुन्छ। वायु विज्ञान सम्बन्धी अध्ययन गर्नु पर्यो नि त, 49 किसिमका वायु हुन्छन्, त्यो वायु सम्बन्धीको ज्ञान हुन पर्यो, अनि बल्ल त्यसलाई बुझिन्छ कुरा के हो भनेर। त्यसले गर्दाखेरि त्यो डुलुवा भनेको दूषित वायु हो। त्यो वायु हावामा हिँड्दाखेरि त्यो समयमा पार्छ, त्यसले जति बेला पाए त्यति बेला हुँदैन। ठिक्क 12 बजेको समय, साँझ पर्न लागेको समय र बिहानको समय, यी तिनवटा समय चाहिँ अलि खतरा हुन्छ। यो समयमा विचार गर्नु, यो समयमा चाहिँ कुनै काम नगर्नु। साँझका बेलामा चाहिँ हिरण्यकश्यप र हिरण्याक्षको कथा छ, भागवत कथा सुन्नुभयो होला। त्यति बेला चाहिँ कश्यपसँग गएर दितीले के भनिन्, मलाई छोरो चाहियो भने। साँझ परेको छ, भगवानको पूजा आजा कीर्तन गर्ने बेलामा तिमीलाई के को छोरो चाहियो अहिले? मेरो सौताको छोरो राजा भयो, इन्द्र भयो, इन्द्र चाहिँ स्वर्गको राजा भएर बस्यो, मेरो सौता छोरो, मैले चाहिँ छोरो नपाउने अहिले छ, मलाई छोरो चाहियो भनेर श्रीमतीले झगडा गर्दाखेरिमा साँझैको बेलामा गर्भधान गरिएको हुनाले साँझको बेलामा भूत प्रेत मसान डाकिनी साकिनी सारा कुरा सबै डुलेका। त्यो बेलाको गर्भ कस्तो रह्यो त भन्दा राक्षसी गर्भ रह्यो। त्यही राक्षसी गर्भ रहेको हुनाले पछि हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका दुईटा दैत्यको जन्म भयो। तिनीहरूले नै जीवनमा ठुलो नराम्रा नराम्रा कामहरू गर्दै हिँडे। त्यसले गर्दाखेरि साइन्सभन्दा पनि अझ कडा शास्त्रले त के भन्छ भन्दा कति बेला कुन बेला गर्भधान गर्न हुने, कस्ता बेलामा नहुने, कति बेला पुंसवन कर्म गर्न हुने, कति बेला नहुने, कुन लगनमा जन्मिएको बच्चा कस्तो हुन्छ, कुन लगनमा जन्मिएको बच्चा कस्तो भएर जान्छ, विवाह गरेकी नारीले शिरमा सिन्दुर नलगाउँदा के हुन्छ, हातमा चुरा नलगाउँदा के हुन्छ। अहिले त फेसन छ, मतलब छैन।
जुन नारीले शिरमा सिन्दुर लगाउँदैन त्यसको महिनावारी टाइममा हुँदैन। महिनावारी भयो भने पनि पेट दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने समस्या आउन थाल्छ। अनि त्यस पछाडि जुन नारीले हातमा चुरा लगाउँदैन, जसले चाहिँ तपाईँको यो महिनावारी के अरे टाइममा भएको हुँदैन, त्यस्ता नारीले बच्चा जन्मायो भने कस्तो हुन्छ? या त गर्भै रहँदैन, गर्भ रहिहाल्यो भने पनि 2-3 महिनामा गइहाल्छ। बल्ल र तल्ल जन्मियो भने कस्तो जन्मिन्छ? खुँडे, ओठै नभएको, नाकै नभएको, हातै नभएको। या हिजो बिहान चाहिँ फेसबुकमा आइरहेको थियो, भर्खर जन्मेको बच्चालाई क्यान्सर भयो, यो कसरी भनेर। त्यो कसरी भयो त भन्दा त्यो आमाको गल्तीले भयो। आमाले लापरवाही गरे पछाडि अहिले जन्मिने बच्चाहरू त्यस्तो भइराखेको छ। पहिला शास्त्रमा हरेक चिजलाई नियममा राखेको थियो, अहिले नियममा छैन, छाडा छ। अनि छाडा भएपछि के हुन्छ त? अहिले चाहिँ विभिन्न खालका दबाईहरू प्रयोग गर्ने, अनि त्यस पछाडि विभिन्न खालका कर्महरू गर्ने, अनि जसले गर्दाखेरि तपाईँको चाहिँ त्यसलाई पाठेघर शुद्ध हुँदैन, पाठेघर सफा हुँदैन, पाठेघर रोगी हुन्छ, अनि त्यस पछाडि बच्चै रहँदैन, रहिहाल्यो बच्चा अपाङ्ग जन्मिन थाल्छ, शिरा सिन्दुर हुँदैन, हातमा चुरा हुँदैन। अनि त्यस पछाडि अब अहिले त झन् फेसनै भएको छ, कपाल स्ट्रेट गर्ने अनि कपाल खुल्लै छोड्ने हिँड्ने, नत्र राम्री भइँदैन। कपाल खुल्ला छोड्ने, कपाल स्ट्रेट गरेर हिँड्ने व्यक्तिहरूलाई अवश्य पनि टाउको दुख्ने समस्या आउँछ, टाउको दुखिहाल्छ। किन भन्दाखेरिमा नारीले कपाल फुकाएर हिँड्ने होइन। नारीले कपाल फुकायो भने अलक्षिण लाग्छ भन्थे पहिला पहिला बुढापाकाले। के भने हो त्यो अलक्षिण भनेको भन्दा बिरामी हुन्छ भने हो। जय बोलो साम्ब सदाशिवजी भगवानको। हरे राम। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, हे जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। र अघि पुष्पा भुजेल सिस्वा डुडाको मुखमा हुनुबाट उहाँले 5010 रुपियाँ प्रदान गर्नुभएको छ। अघि 501 भएको रहेछ, उहाँबाट रु 5010 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला। परिवारमा सुख शान्ति समृद्धि र वैभवताको कामना सहित जय होस्। जेरम दान धर्म गरेर पार तर्ने हो, दान धर्म गरेर पार तर्ने हो, हे जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पार, हे जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। दान धर्म गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय राम हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार, हे श्याम सुन्दर भगवान गर्छौँ पुकार, हे दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरे सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, होइन बजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। आहा आहा ए नबजाइदेऊ मुरली मनै रुवाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुवाउने, नबजाइदेऊ मुरली मनै रुवाउने। हरि आहा। जयराम बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, है बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, है बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, है नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। ए बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, है बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, अरे नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो, अरे नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। जयराम वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, है वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, है कति मिठो कति राम्रो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति मिठो कति राम्रो मुरलीको स्वर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति मिठो कति राम्रो मुरलीको स्वर।
है तिम्रै घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण कृष्ण भन्ने हामीलाई पार बसाइदेऊ, तिम्रै घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण कृष्ण भन्ने हामीलाई पार बसाइदेऊ, तिम्रै घर आउँछौँ हामी बाटो देखाइदेऊ। कृष्ण कृष्ण भन्ने है तिम्रै घर आउँछौँ हामी बाटो देखाइदेऊ। हरे निरन्तर कृष्ण गोविन्द रे मुरारे, नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान प्रभु परमात्माको महिमा र गुणानुवादलाई बताउँदै जाने क्रममा अहिले गएर सारा सबै बन्धन र मोक्षको विषयमा बताइबक्स्यो। मोक्ष गति प्राप्त गर्नको लागि निष्काम भक्तिबाट मोक्ष होला, सकाम भक्तिले कामनाको प्रति त होला तर मोक्ष नहोला भन्ने विषयमा बताउनुभयो। भगवान मैले राम्रो छोरो पाऊँ भनेर भक्ति गर्नुभयो भने छोरो पाउनुहुन्छ तर मुक्ति पाउनुहुन्न। मेरो भगवान अस्ट्रेलियाको भिजा छिटै लागोस् भन्नुभयो भने अस्ट्रेलियाको भिजा लाग्ला तर मुक्ति पाइँदैन। राजा जस्तो राजकुमार जस्तो श्रीमान पाऊँ भन्नुभयो भने त्यस्तै श्रीमान पाउनु होला तर मुक्ति पाउनु हुँदैन। हिरा मोती सुन चाँदी मणि माणिक्यले भरिभराउ भएको सम्पत्ति र वैभवताको अत्यन्त लोकमा कल्याण गर्नेवाला मलाई सम्पत्ति र वैभवताले भरिपूर्ण बनाइदिनुहोस् भगवान भनेर भगवानसँग भन्नुभयो भने वैभवता पाउनु होला तर मुक्ति पाइँदैन। त्यो सकामले गरिएको भक्तिले मुक्ति नपाइने भएको हुँदा भगवान प्रभु परमात्मा सारा सबै हिरा मोती सोना चाँदी वैभवता सारा मणि माणिक्य जति जे भए पनि यही संसारमा छोडेर जाने हो। कति बेला फुक्लुक्क हुने हो थाहा छैन। संसार यस्तो छ। हिजो हाँस्दै गरेको, खेल्दै गरेको, डुल्दै गरेको छोरो आज गयो मरेर। हिजो बडा बडा बडे बडे महाराज राजाहरू सारा सबै जन्मेका थिए यही देशमा। पृथ्वीनारायण शाह आदि गरिएका राजाहरू जन्मे, 24 राज्यलाई एउटै राज्य बनाएर छोडे, तर आफू मरेर जानु पर्यो। दुनियाँको शरीर अपरेसन गरे, टाउकाको अपरेसन गरे होला नि के के भयो होला, तर डाक्टर आदि बडा बडा ठुल्ठुला डाक्टर मरेर गए, उपेन्द्र देवकोटा मरेर गए। बाँच्ने को छ र संसारमा? धनी धनीहरू पनि मरेर गए, राजाहरू पनि मरेर गए, डाक्टर मरेर गए, राम्रा पनि मरेर गए, नराम्रा पनि मरेर गए। मरेरै जाने हो, आखिर केले लाने हो। बाँचुन्जेल भगवानको भक्तिभाव गर्नु, यसैमा शान्ति मिला, यसैबाट आनन्द होला, यहीबाट जीवन बितेर जाला। आसक्तिको जीवन नलिनु है मेरो परानी। नारायण नारायण भज परानी, हे नारायण नारायण भज परानी। यो जीवन ढलेपछि हुन्छ खरानी, हे नारायण नारायण भज परानी। यो जीवन ढलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन ढलेपछि हुन्छ खरानी। हो नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। फालिदिएमा स्याल कुत्ताको बिष्टा होला, स्यालले कुत्ताले खाइदिएला, गाडिदिएमा माटो होला, पोलिदिएमा खरानी होला। यस्तो शरीरलाई लिएर अहमता र घमण्डता नगर्नु, भगवानको भक्तिभाव गर्नु, सदा भगवानमा चिन्तन मनन गर्नु, यही नै जीवनको सार हुनेछ भनेर यस्तो प्रकारले बताइबक्सियो। अहिले गएर शुद्ध पौराणिक आदि गरिएका सारा ऋषि प्रणालीहरूलाई बताउँदै सोध्दै जाँदाखेरिमा शौनक आदि ऋषिहरूले सोध्नुभयो, जीवनको मुक्ति कसरी पाउने त भन्दा यही प्रकारले सारा सबै बताउँदै जानुभयो। तपाईँलाई काम क्रोध लोभ मोह आदि गरिएका सारा पञ्चविकारले ढाक्यो भने संसारको बन्धनमा परिएला, जन्मने र मर्ने यस्तै भएर जाला।
लाखौं करोडौं अरबौं यो संसारमा जीवहरूको जन्म हुन्छ। अहिले पनि मनुष्यको सारा सबै विश्वभरिको जनसङ्ख्या हेर्नुहुन्छ भने लगभग 7 अर्ब जनसङ्ख्या छ। 7 अर्ब जनसङ्ख्या मान्छे जन्मने र मर्ने भइराखेको छ, तर सबैको नाम इतिहास कीर्ति रहँदैन नि त। तपाईहरूले लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढ्नुहुन्छ, लक्ष्मीप्रसाद देवकोटा सँगसँगै धेरै कविहरू थिए होला नि त त्यति बेला। ती सबै कविको नाम किन पढ्नु हुँदैन त? राजा को जीवनी, त्यस्ता राजा कति जन्मे होलान्, कवि कति जन्मे होलान्, गायक कति जन्मे होलान्, यी सारा सबै जन्मेका जन्मै छन्, मरेका मरै छन्, तर सबैको कृति रहँदैन। कृति कसको रहन्छ? जस्तो नेपालमा कलाकार कति थिए कति थिए, धुर्म सुन्दरले नै क्रिकेट रङ्गशाला किन बनाउनु पर्यो? अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न लागे। 7 दिनसम्म महायज्ञ भयो, जहाँ मलाई पनि त्यहाँ जाने सौभाग्य मिल्यो। 7 दिनसम्म कथा वाचन गरियो, 56 करोड पैसा पनि उठ्यो। अब त्यो 56 करोड सँगसँगै अझै पनि दाताहरू आउने क्रम जारी छ। फेरि कार्यक्रम गर्न पर्यो भने भन्नुहोस्, हामी 7 दिनसम्म फेरि गराउँछौँ भन्दाखेरि आवश्यक पर्यो भने फेरि कार्यक्रम गर्ने गरी त्यो 56 करोड भनेको नि सानो रकम होइन क्या। महायज्ञ लगाएर 7 दिनमा एउटैले 1 करोड 12 लाख, कोहीले 50 लाख, त्यस्ता दाता निक्लेपछि कति बेर लाग्दो रहेछ र फेरि। भन्न खोजेको कुरा के हो त भन्दा जन्मिने र मर्ने त यहाँ त किरा फट्याङ्ग्रा सरी कति जन्मिया छन् कति मर्या छन्। जीवन त्यस्तो जिउनुहोस्, सबैले प्रशंसा गरोस्, सबैले वाह वाह भनोस्, त्यस्तो खालको जीवन जिउनुहोस्, छि भन्ने खालको जीवन नजिउनुहोस्। बिहा गर्ने, छोरछोरी पाउने, बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने, घर बनाउने, गाडी किन्ने, यो त सबैले गरे, यो कुनै नौलो काम होइन। लामखुट्टेका पनि लार्भा हुन्छन्, बच्चा जन्मिन्छ। कुकुर बिरालाले बाख्रा भैँसीले नि बच्चा पाएकै छन्, बच्चा पाउँछन्। तिनीहरूका नि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छन्, लरामाती हुन्छ। तर जीवनमा त्यस्तो खालको काम गर्नुहोस् जुन कामले सारा लोकले तपाईँलाई सम्मान गरोस्, सारा लोकले तपाईँको नाम सम्झने बित्तिकै एकपटक भगवान्लाई सम्झियोस्, वाह कस्तो मान्छे जन्माएर पठाइस् तैँले धरतीमा, त्यो खालको बनेर देखाउनुहोस्, त्यसले तपाईँको जीवन सार्थक हुन्छ बल्ल। त्यसले गर्दाखेरि म भगवानको भक्तिभाव गर्न जानु, सद्गतिमा जानु, सारा सबै लोकको कल्याण गर्नु, कसैको हृदयमा चोट पर्ने खालको कटु वचन तितो बाणी नबोल्नु। वचन रूपी बाणले हिर्काएको हृदयमा लागेको चोट कहिल्यै सन्चो हुँदैन। त्यसैले गर्दाखेरि म मिठो बाणी बोल्नु, सधैँ सबैलाई रिझाउनु, सबैलाई खुसी बनाउनु, सबैलाई प्रसन्न बनाउनु, तर कसैसँग पनि रिसाएर नबोल्नु भनेको छ। सकेसम्म 100 चोटिसम्म सहनु भनेको छ क्या। 100 चोटिसम्म सहनु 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 सहनु, सहनै नसके पनि सहनु, नरिसाउनु, रिसाउनु हुँदैन। अनि त्यस पछाडि गएर आफूले गरेका कर्महरूलाई विचार गर्नु, मैले गरेका काम ठिक छ कि छैन, यो काम ठिक हो कि होइन, मैले खाएको कुरा ठिक हो कि होइन, मैले बोले बोली ठिक हो कि होइन, मैले हेरेको ठाउँ, मैले बोलेको ठाउँ, यो सारा कुरा ठिक हो कि होइन, मूल्याङ्कन आफैले गर्नु र यस्तो कर्म गर्नु। परोपकाराय पुण्याय पापाय परपीडनम। परोपकारको जीवनमा काम गर्नुहोस्। आफ्नो लागि खाने, आफ्नो लागि लाउने, आफ्नो खुसी, आफ्नो वैभवता, यो त सबैले गरेका छ। अर्कालाई हुने काम गर्नु। तपाईँले बोलेको बोलीले अर्कालाई प्रभाव परोस्, अर्काको फाइदा होस्, अर्काको जीवन बनेर जाओस्। तपाईँले कमाएको सम्पत्तिले अर्काको जीवन बनोस्, तपाईँको घरको चामलले अर्काको पेट भरियोस्, तपाईँको हातको तपाईँको पानीले अर्काको प्यास मेटोस्। यसरी जीवनमा अरूलाई कल्याण गर्ने खालको काम गर्नु त्यही नै हो पुण्य भनेको छ। परोपकाराय पुण्याय अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। पाप भनेको परपीडनम, अर्कालाई पीडा नदिनुहोस्। तपाईँले बोलेको बोलीले कसैको जीवनमा ठुलो आघात परेको हुनसक्छ, कसैको हृदयमा चोट लागेको हुनसक्छ। त्यो चोट कहिल्यै पनि सन्चो हुँदैन। राइफलको गोलीको बरु अस्पतालमा उपचार हुन्छ, नमिठो बोलीको उपचार हुँदैन। त्यसले गर्दाखेरि म मिठो बोल्नुहोस् रिसै उठ्या छ भित्रभित्र, यो मान्छे देख्नै नपर्या हुन्थ्यो जस्तो भएको छ भने पनि मन्द मुस्काउनुहोस्, बरु अर्को दिनदेखि त्यतापट्टि जाँदै नजानुहोस्। त्यसले गर्दा यो संसारमा सारा सबैको लोकको कल्याण गर्नको लागि अगाडि बढ्नु, यसैले जीवनको मुक्ति प्राप्ति होला भन्ने विषयमा अहिले शौनकादि गरिएका सारा ऋषि प्रणालीहरूलाई सुत पौराणिक मुनिले बताउँदै भइबक्सन्छ है त भन्ने सम्म कथा यस अध्यायबाट विस्तार गरियो। जय राम श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणयत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे राम नाम जपेर पार तरने हो, है जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नामै जपेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नामै जपेर पार तरने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नामै जपेर पार तरने हो, जिन्दगीको भर छैन। हरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, है मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जय बोलो साम्ब सदा शिवजी भगवानको। हरे राम कति राम्रो मन्दिर पशुपति सरल बगेकी भाग्यमाया कति राम्रो मन्दिर पशुपति सरल बगेकी भाग्यमाया कति राम्रो मन्दिर पशुपति सरल बगेकी भाग्यमाया। माथि पर्यो मृगस्थली हरियाली बनाऊ, माथि पर्यो मृगस्थली हरियाली बनाऊ, पशुपतिको दर्शन गरे शान्ति हुन्छ माया नभए कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमाया कति राम्रो मन्दिर पशुपति सलल बागेकी बागमाया। सलल बागेकी बागमाया ओ सलल बागेकी बागमाया। बोले साम्ब सदा शिवजी भगवानको। भगवान प्रभु परमात्माले जीवनमा लोक कल्याण गर्ने खालको काम गर अनि बल्ल मर, तिम्रो जीवन सार्थकता हुनेछ। नामको छोरो एकै दिनको भनेको छ के, कुकामको छोरो कुनामको छोरो 100 वर्ष बाँचेर के काम?
दिनभरि जाँड रक्सी खाएको छ, मदिरा गरेको छ, दुनियाँ समाजमा झैझगडा गरेको छ, चोरी चाकरी पैठारी गुन्डागर्दी नराम्रो काम गरेको छ, त्यो छोरो 200 वर्ष बाँचेर के काम? नामको छोरो एकै दिन बाँचोस्, त्यसले बल्ल जीवनमा सार्थकता पाउनेछ भनेको हुँदा सुपुत्र बन्नुहोस्, कुपुत्र नबन्नुहोस्, राम्रो सन्तान बनेर देखाउनुहोस्, जसले गर्दा तपाईँको जीवनमा तिर्न पर्ने ऋण धेरै ऋणहरू हुन्छ। साउ कहाँबाट ल्याएको पैसा मात्रै ऋण हो र भने तिर्न पर्ने ऋण मध्येमा पहिलो ऋण पर्छ मातृ ऋण। दशधारा दुधको खायो, आमाको पेटमा 9 महिनासम्म गर्भको बास भयो। अनि 9 महिनाको गर्भवास भइसके पछाडि कति बेरसम्म पेटमा लात्ताले भाल्यो होला, कति बेरसम्म लात्ताले गोल्यो होला। अनि जन्मने बेलामा प्रसव पीडा भयो, आमालाई आइया आइया बाबा भने भने आतु आतु कहिले जाने जाने खतरा, त्यो प्रसव पीडाबाट जन्म दियो आमा। आमाले बच्चा जन्माउनु भयो, दिशा पिसाब सारा सबै तर्काउनु भयो, सारा सबै बच्चालाई नखुवाई आफूले खानु भएन। अनि त्यो बच्चालाई आफ्नो आन्द्रो चुडालेर जन्माइसके पछाडि दशधारा दुधको खुवाएर त्यो बच्चालाई हुर्काउनु भयो। अनि हुर्काइसके पछाडि त्यो बच्चाले कतिपल्ट आमाको छातीमा लात्ताले पड्कायो होला, तर त्यो छातीमा पड्काउँदाखेरिमा पनि बच्चाले मलाई हिर्काउने भनेर तँलाई फालिदिन्छु भनेर आमाले, कुनै आमाले बच्चा फाल्दैन। किन त नि भन्दा तिनीहरूसँग मातृत्व हुन्छ। त्यही मातृत्व ऋण सारा सबै रहेको र त्यो आमाको ऋण पहिला हुन्छ मातृ ऋण, अनि दोस्रो हुन्छ पितृ ऋण। संसारमा भएका सारा सबै दुःखहरू पीडाहरू आफूभित्र दबाएर खुसीका कुरा मात्रै बाहिर प्रकट गर्ने, दुःखका कुरा आफूलाई लुकाएर राख्ने। अनि यो आकाशभन्दा पनि फराकिलो छाती यो संसारमा कसैको छ भने आफ्नो पिताको हुन्छ। त्यही भएको हुनाले आकाशभन्दा ठुलो पिता र पृथ्वीभन्दा ठुली भनेर आमालाई भनिएको हो। आमाले कति सहनुभयो यो पृथ्वीमा, कतिले दिशा पिसाब गर्यो, कतिले खन्यो, कतिले जोत्यो हो। क्वाप्प क्वाप्प खनेर जोत्दाखेरिमा पनि खाना दिने अन्न दिने यस्ती आमा, लात्ताले पड्काउँदाखेरिमा पनि पालन पोषण गर्ने आमा, पृथ्वी माता, जन्म दिने माता, यिनीहरूको ऋण तिर्नु। अनि यही प्रकारबाट पितृ ऋण भयो। अनि अर्को हुन्छ देव ऋण भनेको के त भन्दाखेरिमा हामीलाई वायु पटक पटकसम्म सास फेर्ने र फाल्ने गरेका छौँ, यो हावाको पैसा तिरेको छैन, यो फ्रीमा मिलेको हो। अनि यही प्रकारबाट सूर्य नारायणको प्रकाश नहुने भने पृथ्वीमा कुनै पनि चिज बाँचेर रहँदैन, सबै चिज मरेर जानेछ। पृथ्वीमा आएको सूर्यको प्रकाशको पैसा तिरेको छैन, यो फ्रीमा हो। सूर्य नारायणको अनि जल देवताको, वायु देवताको, पृथ्वी देवताको आदि गरिएका सारा देवताहरूको ऋण तिर्नुपर्छ। यो ऋण हो देवऋण। देवऋण, पितृ ऋण, अतिथि ऋण, मातृ ऋण, यो सारा सबै ऋणहरूबाट मुक्ति पाउनको लागि तपाईँले गर्ने के हो त भन्दा सत्कर्म हो। यही सत्कर्म गरेर लोकको कल्याण गर्नेवाला सूर्य नारायणले आज मलाई अल्छी लाग्यो, म उदाउँदिनँ भनिदिने भने के होला? अनि त्यस पछाडि अक्सिजन वायु चलिराखेको छ, चल्दा चल्दै यो वायुले मलाई आज थकाइ लाग्यो, म आज उठ्दिनँ भनेर वायु एकै ठाउँमा अडिदिने हो भनेर हावा सास फेर्न कसैले नपाउने हो भने कुन प्राणी बाँचेर रहला? यही प्रकारले गर्दा यो संसारमा देवताबाट पाएको अनि गएर माताबाट पाएको, पिताबाट पाएको, अतिथिबाट पाएको, सारा सबैबाट पाएको यो ऋण हामीले तिर्नुपर्ने हुन्छ। यो ऋण तिर्ने उपाय भनेको अरू केही होइन, भगवत भक्ति हो। हरिको नाम जप, भगवानको नाम जप, जीवनमा सारा सबैको लोक कल्याण गर, अरूको हृदयमा चोट पर्ने खालको कुनै काम नगर, सबैको कल्याण गर। प्यासीलाई पानी देऊ, भोकालाई भोजन देऊ, नाङ्गालाई वस्त्र देऊ। अनि यही प्रकारबाट हाँसे सबैको मन्द मुस्कान, सबैको अनुहारमा हाँसो ल्याउने काम गर, आँखामा आँसु ल्याउने काम कसैको नगर। जयराम मामा तिम्रो दुधको भारा तिर्न भनी डोल्या छु संसार, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ रे, नाम जपेर पार तरिन्छ। दुधको भारा तिर्न भनी डोल्या छु संसार, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ रे, नाम जपेर पार तरिन्छ।
कहिले नखाना मरेपछि पाइँदैन लैजान, एक दिन मरिन्छ, पक्कै मरिन्छ। जय बोलो साम्ब सदाशिवजी भगवानको। नमर्ने भन्ने चिज यो संसारमा केही पनि छैन, सारा सबै चिज मरेर जाने हो। पृथ्वीको पनि आयु छ, एक दिन पृथ्वी पातालमा धसिएर जाला, समुद्रको पानी सुकेर जाला, सूर्यको ताप हराएर जाला। यो संसारमा रहने भन्ने चिज निराकार तत्त्व रहन्छ, अरू सबै चिज नाशमान भएर जानेछ भनेको छ। अनि यस प्रकारले गर्दा वैज्ञानिकहरूले एउटा यस्तो खालको रकेट बनाउँदैछन् अहिले। गुगलमा सर्च गरेर त्यो फेसबुक चलाइन्जेल, सिरियल हेरिन्जेल, गुगलमा हेरे नै हुन्छ क्या विज्ञानले के गरिराखेको छ, विज्ञान अहिले कता दौडिराखेको छ, कुन चिजको निर्माण कार्यमा विज्ञान दौडेको छ, त्यो पनि चिन्तन गर्नुहोस्। त्यो अध्ययनले पनि तपाईँलाई फाइदा गर्छ। शास्त्रको अध्ययन गर्नुहोस्, पुराण पढ्नुहोस्, उपनिषद पढ्नुहोस्, गीता पढ्नुहोस्, वेद पढ्नुहोस्, भागवत पढ्नुहोस्, जीवन र जगतको पहिचान गर्नुहोस्। जीवन के हो र जगत के हो यसको पहिचान गर्नुहोस्। यहाँ रहने भनेको त पाहुना न हो। यहाँ त राम्रै आयु बाँचे त निरोगी भएर भने 100 वर्ष बाँच्ला, 110 115 वर्ष बाँचेका छन्। नत्र जाने भनेको त्यही 30-40 वर्ष, 50-60 वर्ष, 70 वर्षमा पुल्टिहाल्ने हो। क्षणिक समयको लागि केही समयलाई यहाँ आएको छ। यो जगत भनेको नाट्यथलो भएको छ, बाँकीहरू सबै कलाकार भएका छन्। कसैले आमाको, कसैको माइजूको, कसैको दिदी, कसैको फुपू, कसैको फुपाजु, विभिन्न खालका नाताहरू छन्, यी भूमिका हुन्। यही निर्वाह गर्दा गर्दैमा जिन्दगी सकिन्छ, यसैमा जाने हो। यही कारणले गर्दाखेरिमा अहिले जगतको कल्याण गर्नेवाला काम गर्नु, यो नाटकी संसारमा कोही रहनेवाला छैन, सबै मरेरै जाने हो। त्यही कारणले गर्दा भगवान भक्तिको चित्त लगाउनको लागि अहिले भनिएको छ के त नि भन्दा, शरीरमा बिरामी भए, शरीरमा रोग लागे, दबाई खाए बिरामी सन्चो हुन्छ, तर मनमै नराम्रो खालको विचार भए के खाए सन्चो हुन्छ भनेर चाहिँ अहिले शौनकादि गरिएका सारा ऋषि प्रणालीहरूले सूत पौराणिक मुनिलाई सोध्न लाग्नुभयो। अनि यसरी सोध्दै जाँदाखेरिमा भगवान प्रभु परमात्मा यसको लागि मनको विकार हटाउने केले हो भन्दा साधनाले हो। साधना गर्ने केबाट त नि भन्दाखेरिमा हरि भगवान प्रभु परमात्माको हरि कीर्तनले हो। यो संसारमा तपाईले थाहा नपाइएका तर यही भित्र भएका धेरै कुरा अचम्मका कुरा हुन्छन्। कृष्ण भगवानलाई मान्ने कृष्ण प्रणामी, शिवलाई मान्ने शैव, तर शैवले कृष्ण प्रणामीलाई नमान्ने, कृष्ण प्रणामीले शैवलाई नमान्ने, यस्तो अचम्म छ र त यो सम्प्रदाय त। त्यही भएर म भन्छु सम्प्रदायले धर्ममा विखण्डन ल्याउँछ। सम्प्रदाय ठिक होइन। वेदमा सम्प्रदायको कुरा छैन। वेदो अखिलो धर्ममूलम भनेको छ। अब यो सम्प्रदाय भनेको के हो म त्यसको विषयमा तपाईँहरूलाई बताइदिन्छु। एउटा सुनारले यहाँ सुनचाँदी पसलको कुरा आएको थियो, सुनचाँदी पसलले 5000 दान गर्नुभएको थियो, अझै धेरै दान गरे हुन्थ्यो, उहाँकै सबैजना किन्न गए हुन्थ्यो। फेरि यसरी चल्ने हो क्या यो त। समुद्रको पानी सूर्यले सोसेर लो आकाशमा, फेरि धरतीमा झऱ्यो, समुद्रमा पुग्यो, फेरि आकाशमा, फेरि धरतीमा, फेरि आकाशमा। यही हो, दान दिने लिने, दान दिने लिने, जति दिन सक्यो त्यति आउँछ क्या। दिने बेला मुठी बन्द गऱ्यो भने आउने बेला नि मुठी नै बन्द गरेर आउने हो, केही पनि आउँदैन। त्यसले गर्दा जति दिन सक्यो त्यति नै आउँछ, दानीलाई हानि कहिल्यै जीवनमा हुँदैन। यही प्रकारले बताउँदै जाँदा अहिले भगवान कसो भयो त भनेदेखि अब यो संसारको मुक्ति पाउनको लागि भगवानको भजन त भनियो। यो सम्प्रदायको कुरा मैले के भन्न खोजेको हजुरलाई भने, एउटा सुनारले यो सुनलाई गाल्यो, यो सुनलाई गाले पछाडि यति टुक्राको सिखरी बनायो, अर्को टुक्राको त्यसले शिरबन्दी बनाइदियो, अर्को टुक्राबाट हातमा लाउने बाला बनायो, अर्कोले फुली बनायो। यही प्रकारबाट गरगहना तयार गरिसके पछाडि तिनीहरूका नाम अलग भए। पहिला यहाँ के थियो, एउटा सुनको लाप्सो, सुनको डल्लो मात्रै थियो। पछि आकार बनेपछि नाम आयो।
आकार सिखरीको आकार सिखरी बन्यो, शिरबन्दी बन्यो, झुम्का बन्यो। अनि त्यो बनिसके पछाडि के भयो त द्वादश झगडा भन्दाखेरि सिखरीले भन्दो रहेछ, सिखरी पट्टिकाले सिखरी नै राम्रो, सबभन्दा राम्रो, अरू गहनाभन्दा सिखरी धेरै ठिक भन्दो रहेछ। शिरमा लाउने शिरबन्दीकोले ए त्यो सिखरी कहाँ ठुलो हुन्छ, यो शिरमा लाउने शिरबन्दी ठुलो भन्दो रहेछ अर्कोले। कानमा लाउनेले कान ठुलो। यही प्रकारले गहना गहनामा झगडा हुन थाल्यो। अनि त ठुलो र म ठुलो, त सानो र म, ए यता कुराहरू चल्दा चल्दै थियो। एक दिन सुनारले के गरिदियो, सबै गहनालाई पोको पारेर गालिदियो, एउटै डल्लो बनाइदियो। त्यस पछाडि को ठुलो? यो यहाँ माथिबाट बगेर गएको कृष्ण गण्डकी, सेती, मादी, काली, महाकाली, भेरी, सप्तकोशी, नारायणी आदि सारा सबै नदीहरू छन्। काली र त्रिशुली कहिलेसम्म गर्दने? नारायणीमा नमिसिन्जेलसम्म होइन। काली गएर नारायणीमा मिसिएपछि कालीको नाम हरायो, सकियो। अनि यही महाकाली आदि गरिएका सारा नदी नालाहरू त कहिलेसम्म गरिदिन्छन् त भन्दाखेरि समुद्र नपुन्जेल गरिदिने हो। समुद्र पुगेपछि बिलायो, के गरिदिने? गहना आकार भइन्जेलसम्म गहनाको भेद रह्यो। गहनालाई सुनारले एउटै डल्लो बनाइदिए पछाडि गहनाको नाम गयो। त्यस्तै यो बुझ्न पर्ने कुरा के हो त भन्दा कुमालेले बनाएको माटाको भाँडो माटैबाट बनाएको, कहिले चिलिम, कहिले हाँडी, कहिले भुड्को, फुटे पछाडि माटैमा जाने नाम पनि अलग भएको। यस्तै राम कृष्ण हरि भगवान भनेको यही हो क्या। एको ब्रह्म द्वयम नास्ति, ईश्वर एउटै छ। आकारमा किन आउनु पर्यो भगवान? मैले हिजो भनेको थिएँ, आकारमा आएको हुनाले नाम बनेका हो। जटा पालेको, हातमा त्रिशूल लिएको, डमरू लिएको, बाघको छाला लाएको, शरीरमा खरानी घसेको, शिरमा चन्द्र गङ्गा गङ्गा सरल बगेको, यही प्रकारबाट कैलाशमा बसेको, यस्तो खालको आकार भएको गहना सर्पको माला लगाएको, त्यसलाई शिवजी भनियो। अनि गएर समुद्रमा क्षीरसागरमा सुतेको, शेषनागको बिस्तारा लगाएर सुतेको, शरीर नाङ्गे भएको, गर गहना शरीरमा केही छैन, हातमा शङ्ख चक्र गदा पद्म लगाएको, यस्तो खालको भगवानलाई विष्णु भनियो। अनि गएर चारवटा मुख भएको, हातमा वेदादि सारा शास्त्रहरू लिएको, दारी जुवा फुलेको, हेर्दाखेरि बुढो भएको, त्यसलाई ब्रह्मा भनियो। अनि गएर यही प्रकारले ब्रह्मा विष्णु महेश्वर तीन थरीका नाम भए, काम पनि तीन थरीका भए, तर ईश्वर चाहिँ एउटै हो, अर्को होइन। ब्रह्मालाई ठुलो, महेश्वरलाई सानो भन्न पनि हुँदैन। महेश्वरलाई ठुलो ब्रह्मालाई सानो पनि नभन्नु, विष्णुलाई ठुलो शिवलाई सानो पनि नभन्नु। ब्रह्मा विष्णु महेश्वर हाम्रा एउटै हुन्, फरक छैन। तपाईँले आँखालाई ठुलो भन्ने कि नाकलाई ठुलो भन्ने कि मुखलाई ठुलो भन्ने कि हातलाई ठुलो भन्ने भने जस्तो हो क्या। शरीरमा रहेका अङ्गको सबैको आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो खालको महत्त्व छ। कसैलाई ठुलो कसैलाई सानो नभन्नुहोस्। शरीरका अङ्गहरूको एक दिन झगडा परेछ। आँखाको यी सबै जति पनि अङ्गहरू छन् सब झगडा गरेछन्, त ठुलो कि म ठुलो भनेर सारा सबै झगडा गरे पछाडि प्राणले विचार गरेछ, ओहो यी सबै झगडा गरेका छन्, म एकछिन बाहिर निक्लेर बस्दिन्छु। प्राण फ्याट्ट निक्ल्यो, बाहिर गएर बस्दियो, शरीर त खप्लकै ढलिहाल्यो, कसले झगडा गर्ने? नाकै बन्द, आँखै बन्द, हातै बन्द, मुटु बन्द, कलेजो सारा सबै, हात खुट्टा आँखा सबै बन्द भो, ढल्यो मुडो शरीर लास भो, त्यहाँ झगडा बन्द भो, त्यहाँबाट प्राण फेरि आएर बस्दियो शरीरमा। अनि त्यस पछाडि सारा सबै अङ्ग प्रत्यङ्ग इन्द्रियहरूले हात जोडी बिन्ती गर्न लागे, मेरो प्राण कहाँ गयो? हामीले त ठुलो म सानो भनेर हामीले झगडा गऱ्यौँ, यो सारा सबै झगडा भनेको बेकार रहेछ। प्राणी ईश्वरै हजुरै, हामीभन्दा सबैभन्दा मालिक हजुरै हो भनेर भने जस्तै यो संसारमा कुनै चिजलाई सानो र ठुलो नभन्नु, एउटा भन्दा दुईटा छैन। अल्लाह भने नि त्यही हो, जेसस क्राइस्ट भने नि त्यही हो, जे नामले पुकारे नि त्यही हो, पैगम्बर भने नि त्यही हो, बुद्ध भने नि त्यही हो, शिव भने नि त्यही हो, विष्णु भने नि त्यही हो। कहिल्यै पनि त्यो भगवानका नाममा झगडा नगर्नुहोस् क्या, मेरो भगवान ठुलो तेरो भगवान सानो भन्न पर्दैन। त्यही शिव राम हो, त्यही राम शिव हो, त्यही कृष्ण शिव हो, त्यही शिव कृष्ण हो। कृष्णले बजाउने वंशीलाई उल्टो भन्नु शिव हुन्छ। शिवम वंशी, शिवमलाई उल्टो भन्नुहोस् त वंशी, त्यसैलाई उल्टो भन्दा शिवम। कृष्णले जति बेला नि बजाइरहने वंशी भन्छन्, वंशी भनेको शिवम, कहीँ फरक छैन। तिनै कृष्णले शिवजी तिनै कृष्ण, राम तिनै शिव, यहाँ कोही फरक छैन। यी त काम अनुसारको अलग अलग हो। त्यही भएर यी नामले गर्दा मतभेद नआओस्, नाममा भेद नआओस् भनेको हुनाले सम्प्रदायले धर्ममा विखण्डन ल्याउँछ, सम्प्रदाय ठिक होइन। वैदिक सनातनी, हामी त सनातनी धर्मावलम्बी। हाम्रो मूल शास्त्र भनेको वेद, 4वटा वेद, 108वटा उपनिषद, 6वटा दर्शन, 6वटा वेदाङ्ग, ऐत्रेय ब्राह्मण आदि गरिएका ब्राह्मण ग्रन्थहरू, स्मृति, नारद स्मृति, ब्रह्म स्मृति, मनु स्मृति, यी विभिन्न खालका स्मृति मतभेदान्तरका रहे। त्यस पछाडि 18वटा पुराण, 18वटा उपपुराण गरेर यी विभिन्न खालका शास्त्रहरू हामीसँग छन्। हिन्दू हुँ भन्छन् तर वेद कतिवटा हो थाहा छैन, पुराण कतिवटा हो थाहा छैन, वेदाङ्ग के हो थाहा छैन, षड्दर्शन 6वटा दर्शन शास्त्र छ, त्यो दर्शन शास्त्रको विषयमा केही थाहा छैन। अनि कसैले केही सोधिदियो, गीताको विषयमा सोधिदियो भने पनि थाहा छैन, धर्मको विषयमा सोधिदियो भने पनि थाहा छैन। यसरी केही पनि नजाने पछाडि निधारमा टिको मात्रै लाएर हिन्दू भइन्छ भन्छ। हिन्दू वैदिक सनातनी धर्मावलम्बी हुनको लागि शास्त्रको ज्ञान हासिल गर्नै पर्छ, किताब पढ्नै पर्छ, अध्ययन गर्नुहोस्। धेरै समय किन निकाल्नुपर्छ? दिनमा एकै घन्टा होस् अथवा आधै घन्टा होस्, तपाईँले किताब पढ्ने बानी बसाल्नुहोस्। बिहान उठेर किताब पढ्नुहोस्, बेलुका सुत्ने बेलामा बेलुका पनि किताब पढ्नुहोस्। त्यसले तपाईँको जीवनलाई धेरै प्रभाव पार्छ। राम्रा किताब पढ्नुहोस्। सिरियल हेरेर, फिल्म हेरेर, यस युट्युब चलाएर, फेसबुक चलाएर त्यो पनि केही भएन, तर छोटो समय चलाउनुहोस्, त्यसैमा मात्रै भुलेर नबस्नुहोस्। यही प्रकारले गर्दाखेरिमा आफ्ना शास्त्र आदिहरूको सारा सबै सम्बन्धीको ज्ञान विषयमा बताइयो। भगवानमा एउटा सारा सबै ईश्वर भनेको एउटै हो। कृष्ण भने नि त्यही, राम भने नि त्यही, शिव भने नि त्यही, ब्रह्मा भने नि त्यही, विष्णु भने नि त्यही। भगवान कुनै सानो र ठुलो हुँदैन। भगवान भनेको एउटै हो, दुईटा छैन। एको ब्रह्म द्वयं नास्ति, एउटै ब्रह्म छ, दुईटा छैन भन्ने विषयमा शास्त्रले बताइयो। जय बोलो श्री कृष्ण चन्द्र भगवानको। हरे नाचन कृष्ण ढल्केर गोपीको मनैमा, ऐ नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। ऐ नाचन कृष्ण ढल्केर गोपीको मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर, ऐ नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। हरे राम। बोलिए श्री कृष्ण चन्द्र भगवानको।
कति सुहायो कति सुहायो बाको छालाको माला कति सुहायो, कति सुहायो कति सुहायो बाको छालाको माला कति सुहायो, कति सुहायो कति सुहायो बाको
सदा शिवजी भगवानको।